गुलियो जेरी हो तिमी त मेरी हो, आहे गुलियो जेरी हो तिमी त मेरी हो। अरूलाई धानको पात मायालाई पानको पात, अहे अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात। किन रुन्छौ त्यतिकै बाँचे भेट हुम्ला नि मरे यतिकै। ओ सेट, यो आउनु आउनु।
ओके, आज यहाँ हुरी स्टुडियोमा बिनोद भाइको गीत रेकर्ड ठ्याक्कै सकियो भर्खर र हाम्रो यहाँ सन्तोष सर हुन्छ, सरलाई यतापट्टि राखेँ मैले, बिनोद भाइलाई बिचमा। ल नमस्कार दुवैजनालाई।
नमस्ते नमस्ते।
योभन्दा अगाडि चाहिँ मैले बिनोद भाइ काठमाडौँ आएको जानकारी सहितको भिडियो बनाइसकेको थिएँ। सन्तोष सर अलि छेकिनु हो कि अलि ओर आउनुहोस् त, होइन अलिकति भाइ अलिकति ओर आउनु त।
हस् हस्
ल अलि।
हस्, ठिक छ।
काठमाडौँ आएको र भाइलाई अफिसियल गीतको अफर आएको कुराको जानकारी सहित मैले भिडियो बनाएको थिएँ। पहिलो अफिसियल गीतको अफर चाहिँ स्पेसल्ली हाम्रो सन्तोष सरले, सन्तोष सुवेदी सरले अफर गर्नुभएको छ।
सन्तोष सुवेदी। हजुर
उहाँ चाहिँ एकदम पुरानो सर्जक पनि हुनुहुन्छ र उहाँकै सिर्जनामा भाइले भर्खरै रेकर्ड सक्नुभयो। सुरुमा हजुरतिरैबाट जान्छु। बिनोद भाइको स्वर सुन्नुभएको थियो?
हजुर, हजुरले नै चितवनमा गएर भाइको चाहिँ त्यो स्वरलाई चाहिँ हजुरको उसमा हाल्नुभएको रहेछ युट्युबतिर, र प्लस मैले टिकटकमा हेर्दै जाँदा भाइको आवाज चाहिँ मलाई अचम्मै मन पर्यो, एकदमै मन पर्यो र मनमा लागेर यतिको प्रतिभाले चाहिँ एउटा ठाउँ पाउनुपर्छ भन्ने मेरो मनमा लाग्यो।
हजुर हजुर
र हामी अब पुरानो सर्जक प्लस हुन त म त्यस्तो विधि चलेको सर्जक त होइन, तर पनि एउटा फुल्न लागेको कोपिलालाई फुलाउने तपाईँ हामीले जिम्मा जस्तो लागेर नै भाइलाई चाहिँ मैले यो गीतमा चाहिँ एउटा मौका दिने प्रयास गरेको छु।
हजुर हजुर हजुर। भर्खरै रेकर्ड पनि सकियो, कस्तो गाउनुभयो?
हजुर,
एउटा सर्जकको नजरले कस्तो गाउनुभयो बिनोद भाइले?
भाइले अत्यन्तै मिठो, मैले सोचेँ भन्दा पनि राम्रो गाउनुभयो। भाइलाई एकदमै बेस्ट अफ लक छ मेरो तर्फबाट।
हजुर,
र आगामी दिनहरूमा पनि मैले जस्तै अरू जति पनि सर्जकहरूले गायकहरूले हेर्नुभएको छ, भाइलाई चाहिँ यस्तो राम्रो प्रतिभालाई चाहिँ मौका दिनु होला पनि भन्न चाहन्छु मेरो तर्फबाट। र यो गीत चाहिँ मेरो भाइको लागि नै स्पेसल्ली बनाएको हो, किनभने भाइको जब मैले चाहिँ टिकटकमा भाइको आवाज सुनेँ, आवाज देखेँ, यो भाइलाई चाहिँ यस्तो गीत सुट हुन्छ जस्तो लागेर मेरो मनमा लागेर नै भाइको लागि चाहिँ स्पेसल मैले बनाएको यो गीत। भाइको अग्रिम पछि शुभकामना भन्न चाहन्छु।
सफलताको शुभकामना। अहिले हामी ललितपुरको हुरी स्टुडियोमा छौँ, जहाँ चाहिँ आज गीत रेकर्ड भएको छ भाइको स्वरमा र अत्यन्तै चर्चित गायिका जो एकदमै कोकिल कण्ठकी धनी हुनुहुन्छ पूर्णकला विशीको स्वरमा रहेको गीत एकदमै छिटै आउँदैछ। सन्तोष
SS Rodighar YouTube channel मार्फत।
SS Rodighar YouTube channel मार्फत आउँदैछ उहाँको सिर्जनामा। त्यही गीतबाट सुरु गरौँ है, सुनौँ है अब एउटा।
हस्, हुन्छ।
ल बिनोद भाइ सुनौ त।
धेरै छन् यहाँ परदेशमा जाने नेपालीको वास्तविक कहानी, रुन्छौ त्यतिकै किन रुन्छौ त्यतिकै, बाँचे भेट भइहाल्छ मरे यतिकै, किन रुन्छौ त्यतिकै, बाँचे भेट भइहाल्छ मरे यतिकै।
यो त र भोकल हो होइन, अब भाइले यहीँ प्र्याक्टिस पनि गरेर गाउनुभएको छ।
हजुर।
अब यो फाइनल आउँदाखेरि अत्यन्तै मिठो आउँछ, एकदमै आशा गरौँ हुरी स्टुडियोले पक्कै पनि राम्रो गीत बाहिर लिएर आउनुहुनेछ प्रोडक्ट।
हो, एकदमै।
तपाईँले चाहिँ बिनोद भाइलाई हेरेर यो गीत बनाउनु भएको कि तपाईँले गीत बनाएपछि चाहिँ बिनोद भाइको आवाजलाई चाहिँ ठिक हुन्छ यस्तो गीत भन्ने लागेर हो?
होइन, म विगत करिब 2 दशकदेखि म गीत सङ्गीतमै छु।
हजुर
नेपाली गीत सङ्गीतमा मैले वर्षको एउटा दुईवटा भने पनि अफिसियल गीत गरेकै छु।
हजुर
र मैले 64-65 सालमा मैले वर्षको 4-5 वटा गीत पनि थिएँ मेरो लय शब्द।
ओके
प्रायः मेरो चाहिँ यसभन्दा पहिला अन्तिम घडीमा, हे भगवान पशुपतिनाथ, एक्लो हुन देऊ, माया लाउने हो भनी लगायत साउदी कतार जस्ता धेरै धेरै भन्दा धेरै दर्जनौँ गीतहरू छन्।
हजुर हजुर हजुर
विभिन्न कलाकारको आवाजमा भागीरथ चलाउने, आशा बेसी, लक्ष्मी खड्का, अर्जुन सापकोटा, आदरणीय दाई राजु परियार, खुमन अधिकारी, विष्णु माझी लगायत सम्पूर्ण धेरैभन्दा धेरै कलाकारहरूबाट देवी घरतीबाट चाहिँ मैले चाहिँ गीत गराएको छु।
हजुर ए हजुर हजुर हजुर
र यो भाइको चाहिँ आवाज अचम्मै मन परेर, अत्यन्तै मन परेर जब मैले भाइलाई चाहिँ टिकटक लाइभमा देखेँ, यो भाइलाई चाहिँ यतिको गीत चाहिँ यो भाइलाई चाहिँ म्याच हुन्छ र यो भाइले चाहिँ गीत गाउन सक्छ है भनेर चाहिँ मैले चाहिँ उतिखेरै बनाएको हो, मैले 2 दिन लगाएर।
भन्ने भएर। हजुर
र मैले भाइ मैले तिम्रो लागि चाहिँ गीत बनाएको छु भनेर चाहिँ भाइलाई मैले जानकारी गराएको हो। र हजुरहरूकै तपाईँको जुन लाइभ हेरेँ मैले, त्यो देखेपछि यतिको भाइलाई चाहिँ मैले गीत बनाउँछु भनेर भाइकै लागि स्पेसल यो भाइलाई चाहिँ मैले चाहिँ गीतमा चाहिँ इन्ट्री गराउँछु, मैले चाहिँ चान्स दिन्छु, मौका दिन्छु, सुरुवात गराउँछु भनेर नै भाइलाई चाहिँ मैले चाहिँ बनाएको स्पेसल गीत।
ओके हजुर सुरुवात गराउँछु। हजुर यसरी पनि बुझौँ, उहाँ सन्तोष सरको सिर्जना चाहिँ लोकस्वर सम्राट राजु परियार दाईदेखि लिएर पछिल्लो समयको अर्जुन सापकोटासम्मले गाउनुभएको छ।
हजुर
त्यही मेसोमा उहाँलाई पक्कै पनि थाहा छ उहाँको सिर्जनालाई कसले न्याय गर्न सक्छ भन्ने, बिनोद भाइले न्याय गर्न सक्छ भन्ने भएर उहाँले अफर दिनुभएको हो।
हो,
मैले अघिल्लो भिडियोमा पनि जानकारी गराएको छु कि बिनोद भाइ केही दिन यहीँ हुनुहुन्छ, चितवन बस्नुहुन्छ, स्पेसली यहाँ हुनुहुन्छ। यहाँ हुँदाखेरि चाहिँ तपाईँ कुनै सिर्जना बिनोद भाइले गाउन सक्छ, न्याय गर्न सक्छ भन्ने लाग्छ र सर्जकहरू हुनुहुन्छ भने दिन सक्नुहुन्छ, उहाँले न्याय गरेर गाउन सक्नुहुन्छ नि।
एकदमै मजाले। म मेरो तर्फबाट पनि के भन्न चाहन्छु भने अब यस्तो हो, तपाईँ इस्टाब्लिस भइसकेका गायकहरू त यसो भइहाले होइन, उनीहरूको नाम त छँदैछ।
हजुर हजुर
हामीहरूले हेर्ने भने यस्तै प्रतिभा भएको भाइहरूलाई हेर्न पर्छ, किनभने लोकगीत भनेको लोकदोहोरी भनेकै तपाईँको अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन हो, होइन र?
एकदम एकदम एकदम
अब पुराना आदरणीय दाई भगवान भण्डारीहरू, राजु परियार दाईहरूको गीत सुनेर हामीले चाहिँ गीत गाउन सिकियो, गीत बनाउन सिकियो।
हजुर
र आज हाम्रो जेनेरेसनबाट अलिक तल्लो जेनेरेसनमा पनि हामीले चाहिँ हस्तान्तरण गर्नुपर्छ र हाम्रो अधिकार दायित्व पनि हो, यो अवसर पनि दिनुपर्छ।
हो, अवसर पनि दिनुपर्छ भन्ने
र यतिको प्रतिभालाई दिँदाखेरि हाम्रो लोकसङ्गीतले चाहिँ हामीलाई राम्रै गर्छ, न्याय नै हुन्छ।
न्याय नै हुन्छ, गीत सङ्गीतलाई न्याय नै हुन्छ, तर भाइको आवाजले त्यो गीतहरूलाई न्याय दिन सक्छ होइन त।
हजुर, न्याय दिन्छ।
म अब बिनोद भाइतर्फ आउँछु। भाइलाई पहिलो अवसर दिनुभयो सन्तोष दाईले, कस्तो लाग्यो तपाईँलाई गीत, कस्तो लाग्यो, कस्तो लागेर चाहिँ अब अन्य दुई तिनवटा गीतहरूको कुरा पनि भइरहेका थिए, तर अब सन्तोष सरकै सिर्जना रोजेर गाउन आउनुभयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। पहिलो कुरो चाहिँ दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, यति मिठो अवसर दिनुभयो।
हजुर हजुर
मलाई चाहिँ यो गीत अनि यो शब्दहरू यो एकदम मन पर्यो, मलाई चाहिँ जे होस् धेरै मन पर्यो, आनन्द आयो।
आनन्द आयो।
अन्त हजुर।
बाहिर घरतिर गाउँदा, त्यहाँ अब काठमाडौँ बेकरीमा गाउँदा र स्टुडियोमा गाउँदा कति फरक रहेछ, गाह्रो अप्ठ्यारो कस्तो हुँदो रहेछ?
गाउँदाखेरि फरक धेरै पाएँ, एकदम एकदम त्यो अब मैले त्यहाँ गाउँदाखेरि र यहाँ गाउँदाखेरि धेरै फरक पाएँ। यहाँ चाहिँ कति आनन्द के आफ्नो भोइस सुन्दाखेरि नै आफूलाई रेकर्ड फाइनल भइसक्यो कि जस्तो महसुस भयो, तर फाइनल त भएको छैन होइन, त्यही पनि जस
ए छैन, गाह्रो चाहिँ लाग्यो कि लागेन? जस्तो अब यहाँ सुरमा तालमा गाउनु पर्दाखेरि, बिट समातेर गाउनु पर्दाखेरि अप्ठ्यारो महसुस भयो कि भएन?
गाह्रो त्यो
अब सक्दिनँ कि भन्ने गाउँदै गर्दा कहिलेकाहीँ फिल पनि हुन्छ कि यो सिर्जना चाहिँ मैले न्याय गर्न सक्दिनँ कि भन्ने जस्तो, त्यस्तो आयो कि आएन मनमा?
त्यो हुन्छ, त्यस्तो चाहिँ आएन मलाई चाहिँ, त्यो जस आनन्द आयो, मजा आयो, सक्छु भन्ने चाहिँ भयो मलाई एकदम।
आएन, सक्छु भन्ने थियो। भाइको अब एक दुईवटा गीत पनि सुनाऊ होइन, अब सन्तोष सरको अगाडि पनि सुनाऊ न एक दुईवटा गीत, कस्तो हुन्छ?
हजुर।
हो, एकदमै
कुन गीत सुनाउनुहुन्छ? एउटा गीत, अरू गीत सुनाऊ न त कुनै, तपाईँले गाइरहने तपाईँलाई रुचाएकै गीतहरू सुनाऊ होइन त। खेम दाईको गीतहरू एकदम
एकदमै खेम
खेम दाइको
धेरै गाउनुहुन्छ उहाँले। हजुर, खेम सेन्चुरीको
सेन्चुरीको हो, एकदमै मैले
कपाल कोरेर गाउँछ है त। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर एकसोरी जाने हो मायालाई छोडेर, एकसोरी जाने हो मायालाई छोडेर। धन्यवाद। यस
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ भाइको आवाज, एकदमै मिठो छ। र मैले हजुरले पहिला त्यो बनाउनु भएको जुन इन्टरभ्यूमा पनि भाइले गएको थियो, भाइको हुन त यस्तो छ, तपाईँको भाइको आफैमा राम्रो एकदमै प्रतिभा छ।
हजुर हो छ
आदरणीय अहिलेको चर्चामा रहनुभएको कलाकार आदरणीय खेम सेन्चुरी हुनुहुन्छ, उहाँको गीत धेरै सुन्नु भएर भाइको कलर चाहिँ खेम सेन्चुरीमा जाने रहेछ।
खेम सेन्चुरी। हजुर त्यता त्यता जान्छ होइन? हजुर
तर पनि भाइको आफ्नैपन छ, तपाईँको मौलिकता छ।
छ।
खेम सेन्चुरी राजु परियार दाइको जानु नै पर्दैन र भाइको छुट्टै पहिचान छ।
हजुर हजुर
र सकभर भाइलाई मैले के भन्छु भने आफ्नै तरिकाले गाउने कोसिस गर्नुहोस्, तपाईँमै छ, लोकगीतलाई चाहिने हुन्छ नि, क्षमता तपाईँमै छ।
एकदम क्षमता। एउटा गीत सुनाऊ, त्यो पानको पत्ता, मलाई फेरि अहिले ठ्याक्कै याद आयो, पानको पात हो, खेम सेन्चुरीको
पानको पात।
माइला पानको पात
नयाँ गीत है। ल
गुलियो जेरी हो तिमी त मेरी हो, आहे गुलियो जेरी हो, तिमी त मेरी हो। अरूलाई धानको पात मायालाई पानको पात, अहे अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात।
यो साह्रै म्याच गर्छ नि, मिठो पनि सुनिन्छ कि भाइको स्वरमा।
एकदमै एकदमै मिठो, एकदमै मिठो,
मलाई अस्ति पछि रेकर्ड गरिसकेपछि पछि सुने, पछि सुन्दाखेरि एकदम मिठो लाग्यो कि यो गीत।
एकदमै हो।
के भन्नुहुन्छ, हिजो आज के आयो प्रतिक्रिया? अब तपाईँ स्टुडियो पनि छिरिसक्नुभयो, कन्फिडेन्ट कतिको बिल्डअप भयो?
यसमा चाहिँ अब मलाई चाहिँ त्यही अब कन्फिडेन्टहरू चाहिँ एकदम जागेर आयो होइन, धेरै भयो। अनि अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरको एउटा अपेक्षा थियो एउटा होइन, अब गीत कहिले आउँछ, गीत रेकर्डिङ गर्नु पऱ्यो भन्ने चाहिँ हजुर धेरैजनाको चाहिँ अपेक्षा थियो, यो जुन चाहना थियो त्यो पुरा भएको छ।
हजुर
अब माया दिने सबै हजुरको हातमा छ है।
हजुर,
यो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। यो गीतलाई धेरै माया गरिदिनु भयो भने यस्तै अन्य अफरहरू पनि आउन सक्छ है।
एकदम एकदम
त्यसैले चाहिँ मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु, यो गीतलाई एकदम धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला।
धेरै माया गरिदिनु होला। तपाईँले सुनि पनि रहनु भएको थियो होला, अब चर्चित गायिका पूर्णकला विशीको स्वरमा तपाईँ सँगै डुइट गर्दै हुनुहुन्छ।
हजुर एकदम, हजुर हजुर,
यो पनि एउटा एकदमै ठुलो अवसर हो, किन भन्दा
पूर्णकला
अवसर हो मेरो लागि। हजुर हो,
तपाईँले सुन्दै हुर्किँदै गरेको आवाज आज तपाईँले सँगै मिसाएर गाउन पाउनु भएको छ।
हजुर।
सुन्नुभएको थियो पूर्णकला दिदीको आवाज कतिको सुन्नुहुन्छ,
मैले सुनेको थिएँ, मैले दिदीको आवाजहरू मलाई एकदम
कस्तो लाग्थ्यो? सपना थियो, कहिले सोच्नु भएको थियो पूर्णकला विशीसँग गाउन पाउँछु भने?
मनपर्छ एकदम। त्यो चाहिँ मैले कहिले सोचेको थिइनँ, तर आज जुन पाएँ एकदम खुसी छु कि मैले सोचेको भन्दा बाहिरको कुरा यो चाहिँ
है।
हो।
सोचेको थिइनँ दिदीसँग गाउन पाउँछु भनेर चाहिँ।
एउटा कुरा जोड्न
अब सन्तोष सरलाई अन्तिम। हजुर
हजुर
चाहन्छु म। पूर्णकला विशी भनेको मसँग जब हामी गाउँबाट हुन्छ नि काठमाडौँ छिरियो
हजुर।
हजुर,
र क्याम्पस पढ्ने होडबाजीमा तपाईँको सङ्गीत पढ्ने विद्यालय कहाँ छ, कलेज कहाँ छ भन्ने जाँदाखेरि ललितकला क्याम्पसमा 2063 सालमा भेट भएको थियो।
ए ओके, ए ओके,
पूर्णकला विशी र म हामी एउटै क्लासमा पढ्थ्यौँ।
ए तपाईँहरू साथी हो भन्दा पनि
ए
हामी साथी पनि हो, साथी हो।
मिल्यो। ए हजुर, ए ए हजुर हजुर हजुर,
तपाईँको पूर्णकला र म एउटै क्लासमेट, हामी साथी नै हौँ। र पूर्णकला विशीसँग सायद मेरो दोस्रो हो यो सहकार्य।
ए हजुर
ए
र म पनि खुसी छु किनभने एउटा कोइली कण्ठ, एकदमै आवाजको धनी सुमधुर गायिका होइन, अझै भन्नुपर्दा मौलिक गीतलाई एकदमै न्याय दिएर गाउन सक्ने गायिका हो पूर्णकला विशी।
हजुर हजुर,
र पूर्णकला विशीसँग जोडिएर हाम्रो अब विनोद भाइले पनि आवाज मिसाउनु पाउनुभयो होइन, आउनुभएको प्रतिभा।
नयाँ भाइ होइन, भर्खर आउँदै गरेको भाइले।
यसको लागि त अब पूर्णकला विशीको आवाजले पनि धेरै न्याय गरेको छ गीतलाई, र भाइको आवाजले पनि एकदमै न्याय गरेको पाउँछु मैले, देखेको छु।
हजुर हजुर हजुर,
र यो भाइलाई चाहिँ जोगाउने बचाउने हुन्छ नि गीत सङ्गीतमा चाहिँ जिम्मा तपाईँ हामी सबैको हो।
एकदम
र तपाईँहरूले पनि भाइको आवाज सुन्नु होला, माया गरिदिनु होला, मेरो च्यानललाई पनि माया गरिदिनु होला है।
हजुर।
मेरो पनि भर्खर गीत तपाईँको सक्दो चाँडै म्याक्सिमम् तपाईँको चाहिँ एक हप्ता भनौँ, एक हप्ता 10 दिन त्यो।
कहिले आउँछ गीत चाहिँ? अब यो फाइनलमा गीत चाहिँ सुनौ, कति दिनमा आउँछ? एक हप्ता। रेकर्ड भएको एक हप्ताभित्रमा गीत आइहाल्छ।
हजुर, एसएस रोदीघर मेरो आफ्नै युट्युब अफिसियल युट्युब च्यानल हो।
एसएस रोदीगर। हजुर हजुर
यसमा मैले त युट्युब च्यानल बनाएको त धेरै भएको छैन, तपाईँको 67,000 चाहन्छु सब्सक्राइब छन् अहिलेसम्म।
हजुर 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 हजुर
तर पनि मैले अब लाइभ दोहोरीदेखि लिएर तपाईँको यो अफिसियल गीतहरू पनि सबै गीतहरू मैले अटाउने कोसिस गरेको छु।
हजुर हजुर
पहिला पहिला अब धेरै कम्पनीहरूबाट काम गरियो, धौलागिरी क्यासेट सेन्टर, म्युजिक नेपालदेखि लिएर धेरैभन्दा धेरै चाहिँ कम्पनीहरूमा मेरो गीतहरू छन्।
हजुर
र पछिल्लो क्रममा प्राविधिक हुन्छ नि तपाईँको उसको विकास सँगसँगै कलाकारै पछिको युट्युब हुने ऊ जमाना आएको हुनाले मैले पनि आफ्नो युट्युब खोलेको हो।
हजुर, आफ्नै च्यानल सञ्चालन गर्नुभयो नि त।
त्यही हुनाले मेरो एसएस रोदीघर च्यानललाई पनि माया गरिदिनु होला।
गीत चाहिँ यही थियो विशेष जानकारी। आज पहिलो पटक विनोद भाइ स्टुडियो छिर्नुभयो, सन्तोष सरको सिर्जनामा गीत रेकर्ड गरेर भ्याइयो। भ्याइसकेपछि यो गीतको जानकारी दिनु मेरो कर्तव्य पनि थियो, त्यसैले म सँगै स्टुडियोमा आएँ, बाहिर बसेर सुने, सुन्दै गर्दा न्याय दिएर गाउने प्रयास गर्नुभएको छ।
हो।
अब यो पहिलो प्रयास हो, यस पछाडिका प्रयासहरू अझै राम्रो हुनेछन्। तपाईँहरूसँग सिर्जना छ भने भाइलाई सम्झिन सक्नुहुन्छ, मैलाई भन्नुभयो भने पनि म त्यो माध्यम बनाइदिनेछु। गीत एकदम छिटै आउँदैछ, मर्मस्पर्शी, धेरै नेपालीहरूसँग मिल्ने खालको सिर्जना एकदमै छिटै आउँदैछ भनिसक्नुभयो सन्तोष सरले। माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। र अन्तिममा केही भन्नुहुन्छ?
हस्, होइन त्यही हो, म त मेरो लागि भन्दा पनि यो भाइको लागि चाहिँ सम्पूर्ण जति पनि कलाकार साथीहरू हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, जति पनि हुनुहुन्छ होइन, सर्जकहरू, अग्रज कलाकारहरू, यो भर्खर भर्खर उदाउन लागेको प्रतिभालाई चाहिँ माया गरिदिनु होला, मन पराइदिनु होला।
हजुर हजुर
र म पनि अब बाध्यतावश भनौँ न, तपाईँको कहिले देश कहिले विदेशतिर थिएँ, र मैले गीतलाई कन्टिन्यू निरन्तरता दिइरहेकै छु, तर पनि अलिकति कोल्टो हामी त पर्दा पछाडि कलाकार हुने रहेछ।
हजुर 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 हजुर
अब मेरो गीतै भन्नु अन्तिम घडीमा मेरो गीत हो भनेपछि मलाई चिन्छन्, तर तपाईँको यो गीत त खुमन अधिकारीको गीत हो भन्छन्, किनभने हामी त पर्दा पछाडिको कलाकार त हो नि, होइन र?
हजुर। ए हजुर। ओहो हो, सर्जक त पर्दा पछाडि
हो।
सर्जक त पर्दा पछाडिको हुने रहेछ।
नै हो नि। हजुर
र मैले गर्नुपर्ने काम, मेरो कर्तव्य त मेरो भाइलाई गर्छु र भाइलाई मात्र नभएर जति पनि नयाँ नयाँ प्रतिभाहरू हुन्छन्, मैले हिजोको दिनमा लक्ष्मी खड्का बहिनी भयो, आशा विशी बहिनी भयो, धेरैलाई मैले अलिकति अवसर दिएको छु र आज यो विनोद भाइलाई पनि अवसर दिने मौका पाएँ मैले।
हजुर हजुर
यसको लागि किनभने भाइको आवाज मलाई मेरो गीतमा मिसाउनु पाउने मेरो पनि भाग्य हो, मेरो पनि सौभाग्य हो।
हजुर
किनभने भाइको आवाज पहिलोचोटि मेरो च्यानलमा जानु, मेरो शब्दमा चाहिँ भाइको आवाजले जो मैले चाहिँ हाल्न पाउनु त्यो नि एकदम राम्रो, मेरो लागि पनि राम्रो कुरा हो त्यो।
हजुर हजुर। आउँदैछ। हजुर, आउँदैछ। हजुर।
र तपाईँहरू सम्पूर्णलाई म त्यही भन्न चाहन्छु कि भाइलाई एकदमै सबैजनाले चाहिँ एकदमै साथ सपोर्ट गरौँ, यो भर्खर आएको प्रतिभालाई चाहिँ हामीले फुलाउँ, त्यति भन्न चाहन्छु।
साथ सपोर्ट दिनु होला।
ल त्यही हो, हजुरको हातमै छ अब होइन, माया कति दिने भन्ने कुरा, त्यो हामीले अपेक्षा नगरेकै माया दिनु होला है, त्यही भन्न चाहन्छु।
भाइ के भन्नुहुन्छ अन्तिममा? हजुर हजुर हजुर, त्यही भन्छ।